सबैमा जानकारी पुर्याउन पनि सकेनौँ र जे जति महानुभाव वर्ग लगायत विद्यार्थी अनि यस क्षेत्रमा चासो राख्ने भाइ बहिनीहरू जतिजना पनि आजको यस कार्यक्रममा भेला हुनुभएका छन्, उहाँहरू सबैलाई मेरो आन्तरिक हृदयबाट स्वागत जनाउँदै आजको यस कार्यक्रमलाई हामी अगाडि बढाउन गइरहेका छौँ। र यस कार्यक्रमको मुख्य उद्देश्य के छ भने अहिलेको प्रतियोगितात्मक समयमा हाम्रा नानीहरू कोही पनि नपढेका छैनन्, हाम्रा नानीहरू नपढेका कोही पनि छैनन्। प्रत्येक घरमा हेर्नुहोस्, MA, BA, BSc graduate, honours, master degree गरेर हाम्रा भाइ बहिनीहरू घरमा बसिरहेका छन्। अनि हामी कतिजना यस्तो परिवारहरू पनि छौँ जसले उचित मार्गदर्शन पाएर विभिन्न परीक्षामूलक सेवाहरू प्राप्त गरिरहेका छन्। जस्तै कि आज सिलगढीमा पनि हेर्नुहोस्, हलदार कलेज, सनराइज, खरसाङमा पनि चाहिँ एउटा एससी सेन्टर न के भन्दैछ, त्यो खरसाङमा पनि मैले देखेको छु। तर यी कलेजहरूमा जसले भर्ती भएर शिक्षा दीक्षा ग्रहण गरिरहेका छन्, यो शिक्षा ग्रहण गर्ने सबैमा क्षमता हुँदैन, सबै स्टुडेन्टमा यसको क्षमता हुँदैन, आमा बाउकोमा पनि क्षमता हुँदैन। लाखौँ लाख खर्च गरेर नानीहरूलाई शिक्षा दिने हाम्रोमा क्षमता नहुनुको कारणले गर्दाखेरि हाम्रा कैयौँ भाइ बहिनीहरू पढालेखा गरेर शिक्षित जमातहरू यसै पनि गाउँघरमा खिया परेर थन्किरहेको अवस्थामा छ। उचित मार्गदर्शन छैन। मलाई पढ्ने इच्छा छ, म इक्जाम दिने इच्छा छ, म गर्दै पनि छु, प्रिपरेसन पनि गर्दैछु, तर हामीलाई एउटा सठिक गाइड नभएको कारणले गर्दाखेरि नानीहरू प्रत्येक दिन जीवनदेखि अघि नसरेर पछितिर धकेलिँदै जाँदैछ। र यस्ता नानीहरूलाई केही सपोर्ट होस्, केही मद्दत होस् र नानीहरूले अनलाइनकै माध्यममा भए पनि शिक्षक शिक्षिकाहरूको एउटा उचित मार्गदर्शन पाओस्, उनीहरूको एउटा सेल्फ कन्फिडेन्ट बढोस् र कुनै पनि प्रतियोगितात्मक परीक्षाहरूमा सफलता पाउन सकोस् भन्ने उद्देश्य लिएर 16 वर्षदेखि 32 वर्षसम्मका युवा युवतीहरू क्लास 8 पासदेखि माथि तपाईहरूको शैक्षिक योग्यता जति भए पनि हुन्छ, जसले सरकारी अथवा बेसरकारी नोकरीहरूको निम्ति प्रस्तुति गर्नुभएको छ, गरिरहनु हुँदैछ, अथवा कोही गर्ने इच्छा हुँदा हुँदै तापनि सठिक मार्गदर्शनको कारणले गर्दा, अभावको कारणले गर्दा तपाईहरूले आफूलाई अघि बढाउन सक्नुभएका छैनन्। यस्ता ती विद्यार्थी, यस्ता नानीहरू, यस्ता युवा युवतीहरूको निम्ति केही सहयोग होस् भनेर दार्जिलिङ जिल्ला पुलिसको तर्फबाट यस ई कोचिङ सेन्टर जो वाट्सएपको माध्यममा तपाईहरूमाथि प्रस्तुत हुन गएका छन्, यसका मेटेरियल्स पुलिस प्रशासनको तर्फबाट तपाईहरूले पाउनुहुनेछ। यो शिक्षा सित्थैमा पाउनुहुन्छ तपाईहरूले, यसको निम्ति कुनै कस्ट पर्दैन, यो तपाईहरूको निम्ति निशुल्क छ। र यसोसले समस्त नानीहरूलाई जसले पनि इच्छुक हुनुहुन्छ, जसले यस सेमिनारमा भाग लिनु सक्नु भएन, जतिले भाग लिएका छन् अनि भाग लिन नसक्नेहरूले पनि उहाँहरूलाई पनि हामी अझै स्वागत जनाउँछौँ। हाम्रो यस ई कोचिङ सेन्टरको नोडल अफिसर हुनुहुन्छ हाम्रो सब इन्सपेक्टर शुभङ्कर थानाबाट हुनुहुन्छ। तपाईँहरूले उहाँसँग जोगाजोग गरेर, उहाँसँग सम्पर्क राखेर तपाईँहरूले फर्म फिलअप गरेर आफ्नो नाम रेजिस्ट्रेसन गराउनुहोस्। त्यसपछि उहाँले तपाईँहरूलाई गाइड गर्नुहुनेछ। अघि बढाउनको निम्ति म सेमिनार सञ्चालन गर्नको निम्ति म माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद सर। सर्वप्रथम दार्जिलिङ पुलिस पुलबजार बजारका विशिष्ट व्यक्तित्व एवं अध्ययनरत विद्यार्थीवर्ग तथा मिडियाकर्मी दुवै श्री अमजद हसन अनि श्री अमरजित स्याङदेनज्यूलाई पुलबजार थानाको पक्षबाट न्यानो एवं हार्दिक अभिवादन टक्राउँदछौँ। विशेष पुलबजार थाना मार्फत तेन्जिङ नोर्गे ई प्रशिक्षण भन्ने एउटा कार्यक्रम प्रस्तुति भइरहेछ। उक्त कार्यक्रम सम्पूर्ण अध्ययनरत विद्यार्थीहरूको निमित्त लाभदायक रहेको छ। आजको यस 21औं शताब्दीमा विभिन्न क्षेत्रमा हाम्रा नानीहरूले अध्ययन गरिरहेको छ अनि यो समयको माग पनि रहेको छ। तर कतिपय आधुनिक ढाँचाहरूको सुख सुविधा नरहेकोले गर्दा हामी रुरल एरियाज तथा ग्रामीण क्षेत्रहरूमा बसोबासो गर्ने नानीहरू जसको क्षमता वाट्सएप ग्रुपको माध्यमद्वारा सेयर गरिनेछ। यदि नानीहरू एलडिसीदेखि युडिसीदेखि युपिएससीसम्मको एक्जाम बाहेक डिफेन्समा पनि जान चाहे उहाँहरूको निमित्त ट्रेनिङको निमित्त फिजिकल ट्रेनिङको निमित्त पनि यी कोचिङले यहाँहरूलाई पर्याप्त मात्रामा सहयोग पुर्याउनेछ। अनि कुनै प्रकारको मिसलिनियस गाइडेन्सहरू चाहियो भने पनि जुनै पनि परीक्षाको निमित्त, इन्टरभ्यूको निमित्त यी प्रशिक्षण तेन्जिङ नोर्गेद्वारा यहाँहरूलाई भरपुर सहयोग गर्नेछ। र तपाईँहरूलाई आजको यस सेमिनारमा यो रेजिस्ट्रेसन फर्म सार्वजनिक गरिनेछ र आज तपाईँहरूले यो फर्मलाई लगेर यहाँहरूले आफ्नो नाम दर्ता गर्न सक्नुहुनेछ। सर्वप्रथम फर्ममा यहाँहरूले आफ्नो नाम, gender, address, date of birth, contact number लेख्नुपर्नेछ। साथै एउटा पासपोर्ट साइज फोटो पनि पेस्ट गर्नुपर्नेछ। अनि यहाँहरूको शैक्षिक योग्यता 8औं श्रेणीदेखि स्नातकसम्म रहन पर्नेछ। अनि यहाँहरूले उच्च शिक्षा प्राप्त गरेको समयमा यदि कुनै प्रकारको एक्स्ट्रा करिकुलर एक्टिभिटिज रहेको दस्तावेजहरू छ भने पनि यहाँहरूले यस फर्ममा संलग्न गर्न सक्नुहुनेछ। साथै अहिले यो पेन्डेमिक सिचुएसन रहेकोले हजुरहरूले कुन यस स्थानदेखि बाहिर कुनै जग्गा सरकारी अथवा गैर सरकारी तपाईँहरूले नोकरी गर्नुहुँदै थियो र पेन्डेमिकले गर्दा आज तपाईँहरूले त्यो नोकरीलाई छोडेर यहाँ बसिरहनु भएको छ भने प्रिभियस जब एक्सपिरियन्स पनि तपाईँहरूले यहाँनिर मेन्सन गर्नु सक्नुहुनेछ। र आज दार्जिलिङ जिल्ला पुलिस तथा पुलबजार थानाले यो एउटा सुयोग हामी ग्रामीण क्षेत्रको जनता समक्ष ल्याइदिनु भएको छ। यो एउटा हाम्रो निमित्त अपर्च्युनिटी हो। यसलाई हामीले सम्पूर्ण विद्यार्थीहरूले यसलाई उपभोग गर्न पर्नेछ अनि उपभोग गर्नु हाम्रो निमित्त एउटा अवभाग्य पनि रहन्छ। पुलबजार पुलिस स्टेसन सदस्य सर राम दावा आलेज्यू अनि उहाँको सहयोगी शुभङ्कर सर, यहाँहरू सबैलाई धन्यवाद टक्राउँदै यो नानीहरूले यो फर्म लगेर आफ्नो नाम रेजिस्टर गर्नुहोस्। अनि यहाँहरू समक्ष कुनै क्वेरी छ भने तपाईँहरूले सर शुभङ्करसँग सोध्नु सक्नुहुनेछ। धन्यवाद।
हम लोग का जो एसपी सर है, जो रिसेंटली आए रेस्पेक्टेड एसपी सर, वो पहले कोचबिहार में था, तो उस कोचबिहार में तो यही एक स्टेप लिया था। 25 सब इंस्पेक्टर भर्ती हुआ है पुलिस में और 50 से ज़्यादा कांस्टेबल यहाँ पे हुआ है और बहुत सारा है। अभी सर ने बोला था यही है। और जो भी यूपीएससी या डब्ल्यूसीएस के लिए पढ़ना चाहता है या एक्स्ट्रा कोई हेल्प चाहिए तो हम लोग के साथ कांटेक्ट करिए। यूपीएससी के लिए हम लोग का डिस्ट्रिक्ट का एडिशनल SP sir जो है गुप्ता सर, वो यूपीएससी के लिए अलग से कोचिंग देता है। अगर कोई इंटरेस्टेड हो यूपीएससी या सिविल सर्विस के लिए तो कांटेक्ट कर सकते हैं, हम उनसे एसपी सर से कांटेक्ट कर देंगे। Thank you.
UPSC नानीहरू सबैलाई थाहै छ। अब यस्तो इक्जामहरूको निम्ति कसैले प्रिपरेसन गर्दैछ, गरिरहेका छन्, कसैलाई कहीँ लाग्यो कि मलाई सही मार्गदर्शन भएको छैन, मलाई अझै गाइडेन्स दरकार छ र यस्तो खालको कसैलाई फिलिङ्स भयो भने, यस्तो खालको विचार आयो भने तपाईँहरूले हाम्रो शुभङ्कर सरसँग सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रोमा यो कुरोको अलिकति कमी छ, हामी अलिक किताब हेर्दैनौँ, खाता किताब अलिक कम्ती हेर्छौँ हामी, न्युजहरू अलिकति फलो गर्नुपर्छ, नेसनल न्युजहरू, लोकल न्युजहरू त प्रायः प्रायः हामी हेरिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ, वाट्सएपमा पनि आइहाल्छ, फेसबुकमा पनि आउँछ। र नेसनल न्युजहरूलाई हामीले अलिकति फोकस गऱ्यौँ भनेदेखि सायदै कम्पिटेटिभ इक्जामिनेसनहरू त्यति गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। अनि कम्पिटेटिभ इक्जामिनेसन यो अनलिमिटेड हो। आज चारजनाले मात्रै फर्म भर्नु पाउँछ, एक लाखले मात्रै भर्नु पाउँछ भन्ने कुरा त छैन नि त। आज हामीले डब्लुबिसिएसको फर्म भर्यो भने होल वेस्ट बेङ्गालमा फर्म भरिन्छ। होल वेस्ट बेङ्गालमा फर्म भर्दाखेरि कति लाखले भरिन्छ होला, कति लाख स्टुडेन्टहरूले फर्म भर्छ र त्यसको वर्षमा पनि एउटा कोटा हुन्छ। सपोज सम्झिनुहोस् डब्लुबिसिएसमा 100वटा कोटा छ अरे यो वर्ष 2021मा, तर फर्म भर्ने कति हुन्छ? 21 लाखै हुन्छ, त्योभन्दा बेसी पनि होला। अब 21 लाखभित्र चाहिँ आफू एक नम्बर भनेर सोच्नु पऱ्यो नि त। त्यो सोचेर मात्रै भएन, त्यो एक नम्बर हुने खालको प्रिपरेसन पनि गर्नु पऱ्यो। प्रतियोगिता त कहाँ छैन आज, हरेक जग्गामा प्रतियोगिता छ। हामी त मान्छे हौँ, पशु प्राणीमा त प्रतियोगिता छ। एउटा इलाकामा एउटा नयाँ कुकुर आओस् त, त्यहाँको त्यो इलाकाको क्षमताको निम्ति त्यो कुकुरहरू लडाइँ खेल्छ। के हो त्यो? क्षमताको दखल हो नि त, होइन? अब हाम्रो पनि यो जस्तै इक्जाम्सहरू के को लागि गर्छौँ? नोकरीको लागि। नोकरीका लागि आज म एउटा परीक्षामा पास भएर नोकरी पाएँ भनेदेखि त 60 वर्ष त म चुपचाप बस्दा भयो नि त, त्यहाँदेखि त मलाई टाउको दुखाइ छैन। अनि कसैकोमा अझै यस्तो मानसिकता पनि हुनसक्छ, योभन्दा अझै ठुलो नोकरी गर्छु भन्ने मानसिकता पनि हुन्छ मान्छेमा। होइन, म अझै ठुलो गर्छु भन्नेहरूले अझै पढिरहेका छन्, नोकरी पाउनेले पाइरहेका छन्। तर त्यसको पछाडि सबैभन्दा ठुलो कुरो चाहिँ मान्छेको कोसिस, परिश्रम र लगन चाहिँ सबैभन्दा ठुलो कुरो हो। नानीहरूले आफूलाई धेरै मेहनत गर्नुपर्ने हुन्छ। मेरै घरमा पनि भाइ बहिनीहरू छ, आफ्नो नभए पनि शाखा सन्तानभित्र छ, छरछिमेकी छ, गाउँघर छ वरिपरि। के गर्दैछस् भाइ, ग्रेजुएसन कम्प्लिट गरिस्? अन्त गरेँ। अन्त प्लेसमेन्टहरूको लागि के गर्दैछस्? अस्ति एउटा इक्जाम दिएँ, अब दुईवटा भरेको छु। अब दुईवटा फर्म भरिसकेपछि उसले बिर्स्यो, त्यो दुईवटा फर्म भऱ्यो बिर्स्यो त्यहाँदेखि। अन्त कुन दिन हठात एडमिट आउँछ, एडमिट आएको त अब इक्जाम छ 5 दिनपछि, आज एडमिट आयो। आज चाहिँ हतार हतार आउट नलेजको त्यो बुक निकालेर पढ्दै गरेको हुन्छ। त्यसरी होइन नि त। पढ्नु भन्ने कुरो एउटा लगन हो। यो कुरा हाम्रो शिक्षक शिक्षिकाहरू हुनुहुन्छ यहाँ, उहाँहरूले तपाईँहरूलाई हरदम गाइड गरिरहनुहुन्छ स्कुलमा। म पनि कुनै समय एक दिन स्टुडेन्ट थिएँ।
मैले पनि सायद पढिनँ होला, त्यो रुटिन मेरोमा पनि थिएन, त्यो लगन थिएन। तर हाम्रो समय अलिकति अलगै थियो, सिधा समय थियो, त्यस्तो कम्पिटेटिभ थिएन। आज जुन प्रकारको प्रतिस्पर्धा छ एकअर्कामा, जुन प्रकारको कम्पिटिसन छ, 25 वर्ष अगाडि 30 वर्ष अगाडि यो कम्पिटिसन अलिक कम्ती थियो, तर आज त एकदमै टफ भयो। र प्रत्येक क्यान्डिडेटले, प्रत्येक स्टुडेन्टले एकदमै लगन र परिश्रम भन्ने कुरो चाहिँ कम्ती गर्नु हुँदैन। कम्पिटेटिभ परीक्षामा बस्ने विद्यार्थीहरू पनि माझिनुपर्छ, धेरै परिश्रम गर्नुपर्छ, जसले सफलता धेरै पाइन्छ। यसको साथसाथमा यो तेन्जिङ नोर्गे यी प्रशिक्षणले जुन तपाईँहरूलाई गाइड दिनुभएको हुनेछ, यो गाइडले तपाईँहरूलाई 100% नभए पनि धेरै मात्रामा तपाईँहरूलाई मार्गदर्शन दिनेछ भन्ने मलाई लाग्छ। लगायत अभिभावक अनि हाम्रो सञ्चार माध्यमबाट अमजद सर आउनुभएको छ, उहाँहरूले आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा दार्जिलिङ जिल्ला पुलिसको तर्फबाट म मुरीभरि धन्यवाद दिँदछु। र हामीसँग सरलाई बिन्ती गर्दछु, नन्दन सरलाई पनि म मञ्चमा आइदिने निवेदन गर्दछु। अनि आजका कार्यक्रमलाई सभापतित्व गर्नुहुने तारा म्याडमलाई पनि आजको यस लिफलेटलाई सार्वजनिक गरिदिनु हुन निवेदन गर्दछु।
सार्वजनिक गरे पश्चात यहाँहरूलाई हामी यो जानकारी गराउन चाहन्छौँ कि पुलबजार थाना एसआई श्री शुभङ्कर रोय उहाँ यो तेन्जिङ नोर्गे ई प्रशिक्षणको कोअर्डिनेटर हुनुहुन्छ र तपाईँहरू सम्पूर्ण इच्छुक विद्यार्थीजनले उहाँसँग सम्पर्क राख्न सक्नुहुनेछ। यहाँहरूले आफ्नो आफ्नो मोबाइलमा टाइप गर्नुहोला। उहाँको मोबाइल नम्बर छ 8101660766। फेरि म रिपिट गर्दछु, उहाँको मोबाइल नम्बर 81016607
शुभेच्छा मेरो सधैँभरि दार्जिलिङ जिल्ला पुलिसको तर्फबाट तपाईँहरूलाई रहनेछ र तपाईँहरूको अरू पनि सहकर्मी इच्छुक भाइ बहिनीहरूलाई, गाउँघर इष्टमित्र सबैलाई तपाईँहरूले यस विषयमा जानकारी गराउने म विनम्र निवेदन गर्दछु। र आजको यस कार्यक्रममा सबैले आफ्नो व्यस्ततालाई पन्साएर पनि हामीलाई तपाईँहरूको अमूल्य समय दिनुभएकोमा म फेरि एकचोटि धन्यवाद ज्ञापन गर्दछु। अर्को कुरो, हाम्रोमा फर्म इन्सफिसियन्ट भएको कारणले गर्दा सायद सबैले पाउनु भएन होला। तपाईँहरूले यहाँ पाउनु भएन भने पनि यस फर्मलाई तपाईँहरूले जेरक्स गरेर चलाउँदा पनि हुन्छ, एक नम्बर। अनि तपाईँहरूलाई हामी थानाबाट पनि उपलब्ध गराउनेछौँ, तपाईँहरूले थानाबाट पनि लिन सक्नुहुनेछ। अहिले एट प्रेजेन्ट हाम्रोमा इन्सफिसियन्ट भयो र त्यसको लागि माफी चाहन्छु र हामी अझै पनि व्यवस्था गर्दैछौँ यहाँबाट जेरक्स गरेर तपाईँहरूलाई दिने र तपाईँहरूले यो जेरक्सलाई चलाउँदाखेरि पनि कुनै प्रकारको असुविधा छैन।
गर्दै यहाँहरूलाई आजको यस सेमिनारमा उपस्थित रहनुभएकोमा पुलबजारको पक्षबाट हार्दिक धन्यवाद टक्राउँदछौँ। अनि भविष्यमा यस्तै सेमिनारहरू अझ पुलबजार पुलिस स्टेसनद्वारा भइरहोस् भन्ने कामना पनि गर्दछौँ। र अन्तमा आजको यस सेमिनारको ग्रहण गर्नुहुने दिदी श्रीमती।
नानीहरूलाई बुझ्नु होला, सम्झेर है पवन सरले हिजै हामीलाई वाट्सएपमा मैले त त्यो बुझेँ है। र हातैमा आयो यो नानीहरूलाई, पढ्ने नानीहरूलाई यति ठुलो मौका आएछ यहाँनिर हो कि नानीहरूले बुझेर यो जुन चाहिँ हातमा मोबाइल छ यसलाई चाहिँ फेसबुक र अरूमा प्रयोग नगरेर चाहिँ अब चाहिँ यो कुरामा यो यसको पछि लाग्यो भने चाहिँ नानीहरूले भविष्यमा उन्नति गर्छ भन्ने चाहिँ मैले चाहिँ बुझेँ। किन म आफू पनि एउटा टिचर भएर होला आज यो यस्तो डरलाग्दो यो कोरोनाले गर्दाखेरि हामी संसार नै एउटा अचल भएर बसेको बेलामा थानाले जति पनि एउटा है हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट पुलिस र हाम्रो यहाँ पुलबजार थानाले यति ठुलो एउटा कदम उठाइदिनु भएकोमा म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हामी सम्झिन्थ्यौँ नि पुलिसको काम चाहिँ खालि डन्ठा बोकेर हिँड्ने र कानुनलाई एकदम उयो गर्ने मात्रै सम्झिन्थ्यौँ नि, तर होइन रहेछ। शिक्षा जस्तो महत्त्वपूर्ण एउटा विषयलाई पनि उहाँहरूले मध्यनजर राखेर यति ठुलो एउटा अब कदम उठाउनु भएको रहेछ। तर त्यसलाई अब हामीले साथ दिनुपर्ने रहेछ। यो अलिकति अब सायद यो अलिकति प्रचार प्रसार हुन सकेन कि के हो, यो हल चाहिँ यस्तो ठुलो विषयमा चाहिँ यो हल चाहिँ खचाखच हुनुपर्ने थिएछ। मैले चाहिँ त्यो बुझेँ, किनभने नानीहरूलाई चाहिँ यो चाहिँ यस्तो कुरा रहेछ कि अब हामीलाई ज्वरो आयो, ज्वरो आएर हामीले प्यारासिटामोल ट्याब्लेट खान्छौँ नि, त्यो ट्याब्लेट त हातमा आयो, अब त्यसलाई मजाले घोटेर खाने कि अब त्यसलाई खाने, त्यो चाहिँ अब नानीहरूको हातमा छ। सबै कुरा यो विशाल यति ठुलो एउटा अपर्च्युनिटी आएको रहेछ है, त्यसको लागि यहाँ। तर म हाम्रो पुलिस विभागलाई जहिले पनि मैले 2-4 वर्ष अगाडिदेखि मैले हेरेको है, कोही कोही बेला फ्रेन्डसिप म्याच खेलाउनुहुन्छ, कोही बेला फ्रेन्डसिप म्याच खेलाएर एकाअर्कामा एउटा राम्रो एउटा सम्बन्ध गर्ने, पब्लिकसँग पनि राम्रो सम्बन्ध गर्ने, हामी पुलिस चाहिँ तपाईँहरूको लागि है भनेर उहाँहरूले चलाउनुहुन्छ। कति एकदम सामाजिक सेवा गर्ने, सामाजिक सेवामा पनि हाम्रो पुलिस दाजुभाइहरू खटिराखेको हुनुहुन्छ है। र आजको सभामा उहाँले हाम्रो आले सरले एकदमै महत्त्वपूर्ण अति राम्रोसँगले सम्झाउनु भयो, सरले पनि अति राम्रोसँगले सम्झाउनु भयो, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिँदै र आजको महत्त्वपूर्ण यो सभा पनि म यहीँ नै समाप्त भएको।